सबै हाम्रो नेता हुँदैन र हामी सबैजना बराबर हौँ भनेर चाहिँ हामी आज तपाईँहरूलाई भनिरहेका छौँ।
नमस्कार, म इटहरी 19 नम्बर वडाबाट महेन्द्र राई। आज हामी श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 20 नम्बरको वडा कार्यालय परिसर सगरमाथा खेल मैदानको अगाडि हामी भेला भएको छौँ।
अब यसो भनिरहँदाखेरि अब इटलीवासीले पनि आज श्रम संस्कृतिको आजको यो फैलावे श्रम संस्कृतिको यो एउटा अभियानलाई जुन प्रकारले तपाईँले आज समर्थन गर्नुभएको छ र आबद्ध हुँदै तपाईँहरूको प्रतिबद्धता गर्नुभएको छ, यो प्रतिबद्धतालाई हार्दिक सलाम भन्न चाहन्छु।
इटहरीका विभिन्न वडाहरूबाट चाहिँ विभिन्न पार्टीहरूलाई चाहिँ त्यागेर आज श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ। र हामी धेरै अगाडिदेखिको धेरै पार्टीहरूलाई हेऱ्यौँ होइन, उहाँहरूसँग हामीले विकासको लागि आशा पनि गऱ्यौँ, तर पुरानो पार्टीहरूबाट विकासको केही पनि अब
र तपाईँहरूको यो प्रतिबद्धताले पक्कै पनि हाम्रो इटलीलाई भ्रष्टाचार गतिविधि विषयमाथि मात्रै होइन, यहाँका हरेक सर्वाङ्गीक विकासको लागि, यहाँका भौतिक सौन्दर्य भौतिक चाहिँ भनौँ न विकास मात्रै नभएर यो सामाजिक रूपमै आज देश र राष्ट्रप्रतिको उत्तरदायित्वलाई तपाईँहरूले पक्कै पनि ग्रहण गर्नुहुनेछ र पालन गर्नुहुनेछ भन्ने एउटा कसम पनि तपाईँहरूले खाइसक्नु भएको छ।
ढोकाहरू नखोलिएको हुनाले हामीले अब नयाँ पार्टी श्रम संस्कृति पार्टी एकमात्र जो हर्क साम्पाङलाई चाहिँ हुनुहुन्छ, धरान उपमहानगरपालिकाको चाहिँ नगर प्रमुख ज्यूले खोल्नु भएको पार्टीलाई हामीले अब बाँकी जीवन त्यहाँ श्रम गरेर लगानी गर्ने हामी तय गरेको छौँ।
यो माटोलाई यो वचन पनि दिइसक्नु भएको छ र पक्कै पनि यो माटोको कसम कसैले पनि धोका खानेवाला छैन भन्ने मलाई लाग्छ। किनभने यो माटोको गौरव, यो माटोको कथा तपाईँले सुनिहाल्नुभयो। यो माटोबाटै हामी मानिसको उत्पत्ति भएर माटोमा हामी फेरि मिल्न पर्ने हुन्छ।
किनभने श्रम भनेको पहिलो कुरो नेपालको अथवा जुनसुकै देशको होस् पहिलो विकासको मूल हो।
त्यस कारणले गर्दा पक्कै पनि यो माटोलाई धोका दिँदैन भन्ने लागेको छ। यसै गर्दा म एउटा श्रम संस्कृति पार्टीको एउटा अगुवा समुदायका भएको कारणले गर्दा विगत लामो समयदेखि हाम्रो अभियानलाई, यो हाम्रो श्रम संस्कृतिको अर्थात् श्रमको सिद्धान्तलाई चाहिँ मैले केही बुझेको र यो कुरालाई अलिकति तपाईँहरूलाई मैले फेरि जानकारी गराउनु, किनभने हामी सिकाउने बुझाउने भन्दा पनि हामी कसरी गरौँ भन्ने हाम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूको यो सदुपयोग गरौँ।
विभिन्न देशहरू जस्तो जापान, चाइना, दक्षिण कोरिया होइन, यी देशहरू पनि पहिला नेपालभन्दा पनि धेरै अविकसित, गरिबी, अविकसित तथा गरिबी थिए यहाँका जनताहरू भने उहाँहरूले पनि श्रम क्रान्ति गरेर श्रम अभियान चलाएर अहिले विश्वमा चिनिने राष्ट्रहरू विकास गरिराख्नु भएको छ, भइरहेको छ।
यो समयलाई तपाईँहरूले सबै समय लिएर बुझेर तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ।
त्यसो भएकोले गर्दा हामी धेरै जस्तो
र लाग्छ मलाई तपाईँ हामी सबैजना एकजुट नभइकन अब हामी गफ गर्नेहरूको टिममा होइन, अब हामी श्रम गर्ने, काम गर्ने समूहमा हामी आबद्ध हुनेछौँ भन्ने लागेको छ।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बर र 19 का विभिन्न वडाहरूबाट आज हामी श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै वडा कमिटी गठनहरू पनि गर्न सफल भयौँ।
किनभने यहाँ तपाईँहरूले भाषण सुन्नुभयो होला, हाम्रा मेयर साहबले दिनुभएको उहाँको विचारहरू सुन्नुभयो होला, अत्यन्तै राम्रो लाग्यो।
र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण इटहरी उपमहानगरपालिका निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी देश बनाउनको लागि हातेमालो गर्दै तपाईँ हामी जुट्नुपर्छ।
तर अब हामी त्यो राम्रो लाग्यो भनेर फेरि अर्को तपाईँहरूलाई भाषण गर्न बोलाउनलाई आएका छैनौँ। अब काम गर्नुपर्छ भनेर चाहिँ हामी यो आह्वान गर्न लागेको हौँ। किनभने तपाईँहरूलाई यहाँ मिठो भाषण दिएर राम्रो कुरा सुनाएर मक्क त पार्ला, तर परिवर्तन आउँछ फेरि त्यहाँबाट।
यो देश बनाउने भनेको विदेशीले होइन, तपाईँ हामीले नै हो। त्यसले गर्दा आउनुहोस्। अझै पनि हाम्रो कार्यक्रम जारी नै रहनेछ।
त्यस कारणले गर्दाखेरि काम नगरिकन तपाईँको हाम्रो पसिना नबगिन्जेलसम्म देशमा राष्ट्रमा परिवर्तन हामीले सोच्न सक्दैनौँ।
अरू वडाहरू पनि गठन गर्नको लागि बाँकी नै रहेको छ र इटहरी उपमहानगरपालिका पनि कमिटी गठन गर्नको लागि बाँकी नै रहेको छ।
परिवर्तन एकदमै टुट छैन, किनभने यो हामीले विगत 80 वर्षदेखि यो भाषण र आसन सुनेका छौँ, एकदम ठुला ठुला है नेताहरूको भाषण सुनेका छौँ।
यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ भन्दै धन्यवाद, नमस्कार। जय श्रमदान, जय श्रम संस्कृति पार्टी अभियान।
त्यसलाई तपाईँको हिरो कपी बनाएर कि होइन सिङ्गापुर।
धन्यवाद।